हामी विश्वासीहरूको बीचमा एउटा प्रश्न निकै लामो समयदेखि उठ्ने र सेलाउने गरेको छ। त्यो प्रश्न के हो भने, विश्वासी भएर सेकुलर म्युजिक सुन्नुहुन्छ कि हुँदैन? चर्च जाने मान्छेले प्रभुको भजन कोरस बाहेक संसारिक गीतहरू सुन्नुहुन्छ या हुँदैन? जय मसीह। हाम्रो गुड न्यूज टिभी यूट्युब च्यानलसँग जोडिनुभएका सम्पूर्ण प्रिय मित्रहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। हामीले केही समय यता बाइबल, विश्वासी अनि विश्वास सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ अनि यी सामग्रीहरू हेरेर आशिषित भई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुने मित्रहरूप्रति हामी आभारी छौँ। धेरै मित्रहरूले आफूलाई थाहा पाउन मन लागेको विषयहरू हामीलाई पठाई उक्त विषयमा भिडियो बनाउन पनि अनुरोध गर्ने गर्नुभएको छ। आजको भिडियो पनि यस्तै अनुरोध गरिएको विषयहरूमध्ये एक हो। आगामी दिनहरूमा पनि यहाँहरूको जिज्ञासा अनि अनुरोधहरूलाई समेट्ने कोसिस जारी रहनेछ। हाम्रो गुड न्यूज टिभी यूट्युब च्यानलमा अपलोड हुने भिडियोहरू नछुटाई हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल क्लिक गर्नुहोला। प्रिय मित्रहरू, संगीतले मानिसहरूको जीवनमा एउटा विशेष स्थान ओगटेको छ। संगीत बिनाको दिनचर्या प्राय मानिसहरूको निम्ति कष्टकर बन्ने गरेको छ। हरेक दिन कुनै न कुनै तवरले हामी संगीतको सहारा लिन्छौँ। खुसी हुँदा खुसी बाँड्न, रमाउन अनि दुखी हुँदा दुःख भुलाउन। हरेक परिस्थितिको लागि हरेक भाषामा संगीत सृजना भएका छन् अनि संगीत सृजनाको क्रम अनवरत चलि नै रहनेछ। हामी विश्वासीहरूको बीचमा एउटा प्रश्न निकै लामो समयदेखि उठ्ने र सेलाउने गरेको छ। त्यो प्रश्न के हो भने, विश्वासी भएर सेकुलर म्युजिक सुन्नुहुन्छ कि हुँदैन? चर्च जाने मान्छेले प्रभुको भजन कोरस बाहेक संसारिक गीतहरू सुन्नुहुन्छ या हुँदैन? अब यस प्रश्नको जवाफमा सोझै हुन्छ वा हुँदैन भन्नु चाहिँ गीत वा संगीत कस्तो खालको हो त्यसमा भर पर्दछ। हामीलाई बाइबलले प्रष्टसँग बताएको छ कि संगीत हाम्रो आराधना प्रशंसाको एउटा महत्त्वपूर्ण पाटो हो। हामी संगीतद्वारा हाम्रो परमेश्वरको नाउँलाई उचाल्दछौँ, उहाँलाई महिमा अनि धन्यवाद चढाउँछौँ। जब दाउदलाई परमेश्वरले साउल र सबै शत्रुहरूका हातबाट छुटाउनुभयो, तब दाउदले भजन गाएर परमेश्वरको प्रशंसा गरेको घटना हामी दोस्रो सामुएल 22 अध्यायमा पाउँदछौँ। त्यस्तै जब परमेश्वरको सन्दुक यरूशलेममा ल्याइयो, त्यस समयमा पनि दाउदले संगीतद्वारा हर्ष मनाउनलाई र परमेश्वरलाई धन्यवाद दिन मानिसहरू नियुक्त गरेको कुरा हामी पहिलो इतिहास 15:16 पदमा पाउँछौँ। यी बाहेक बाइबलमा थुप्रै पदहरूमा हामी संगीतद्वारा परमेश्वरको उपासना गरिएको र गर भन्ने कुरा पाउँदछौँ। उदाहरणको लागि भजन संग्रह 92:1-3, 95:1 र 2, प्रस्थान 15 अध्यायको पहिलो पद, कलस्सी 3:16, दोस्रो इतिहास 5:13 लिन सकिन्छ। साथै बाइबलमा विभिन्न समयमा जब प्रभुका जनहरू संगीतद्वारा प्रशंसा गरिरहेका थिए, त्यस समयमा आश्चर्यमय कामहरू भएको वर्णन गरिएको छ। यसबाट हामी यो कुरामा पक्का हुन सक्छौँ कि संगीतद्वारा परमेश्वरको नजिक जानु, उहाँलाई उचाल्नु एकदम असल कुरा हो। आज विश्वमा कतिपय यस्ता मण्डलीहरू पनि छन् जहाँ वाद्य बाजा बजाउन मनाही गरिएको छ। तर बाइबलमा भजन संग्रह 150:3-5 सम्ममा वाद्य बाजाको साथमा परमेश्वरको प्रशंसा गर भनिएको छ। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। अब कुरा गरौँ संसारिक गीत संगीतको। के ती गीतहरू गाउन वा सुन्न हुन्छ जुन प्रभुको बारेमा छैनन्? संसारिक गीतहरूमा यस्ता गीतहरू पनि छन् जसमा प्रेम, प्रकृति या अन्य असल कुराहरू समावेश हुन्छन्। त्यस्ता गीतहरू सुन्दा केही खराब हुँदैन। जसरी फिलिप्पी 4:8 भनिएको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसंगत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने यिनै कुरामा विचार गर। संसारका गीतहरू यस पदसँग मेल नखाने खालका पनि हुन्छन् या समग्र बाइबलसँग नमिल्ने गीतहरू। धेरै मानिसहरू गीतको शब्दहरू नबुझी वा यादै नगरी गीत सुन्ने वा गुनगुनाउने गर्दछन्।
संगीत प्रभावशाली कुरा हो, यसले असर पार्न सक्छ। त्यसकारण त्यो गीत संगीतको माध्यमबाट हामी हाम्रो दिमागमा के कुरालाई स्थान दिइरहेका छौँ त्यसबारे सजग हुनुपर्दछ, किनकि हामी जे सुन्छौँ त्यसले हाम्रो जीवनमा असर गर्दछ। कतिपय गीत गाली, श्राप, बदला, कसम जस्ता शब्दहरूले भरिएका हुन्छन्, जसमा शरीरको इच्छाहरू वा आवेगहरू मात्र हुन्छ। यस्ता गीतहरू सुन्नु राम्रो होइन। थुप्रै गीतहरू अनैतिक, हिंसात्मक अनि अपवित्र शब्दहरूले भरिएका हुन्छन्। ती गीतहरूलाई सुन्दा वा गाउँदा हामीमा त्यसले नराम्रो प्रभाव पार्दछ। यसले हाम्रो ध्यानलाई ती कुराहरूतिर खिच्ने काम गर्दछ। यस्ता गीतहरू नसुन्नु नै उत्तम हो। यदि तपाईँ संसारिक गीत सङ्गीत सुन्न मन पराउनुहुन्छ र सुन्नुहुन्छ भने एकपटक आफैसँग प्रश्न गर्नुहोस्, के अहिले मैले सुनिरहेको गीत वा सङ्गीत येशू ख्रीष्टले सुन्न मन गर्नुहुन्छ होला? प्रिय मित्रहरू, बाइबलमा कुनै पनि साङ्गीतिक विधालाई तोकेरै सुन्नु वा नसुन्नु भनिएको छैन। तर जे कुराले परमेश्वरलाई महिमा दिँदैन, जे असल छैन, त्यो कुरालाई किन सुन्ने? जुन गीत सुन्दा हामी भित्र बास गर्नुहुने पवित्र आत्मालाई हामी दुःख पुर्याउँछौँ, त्यो गीत सुन्नु हुँदैन। सबैभन्दा असल गीत चाहिँ त्यही हो जसले परमेश्वरलाई उचाल्दछ। तपाईँ सेकुलर गीत सुन्न सक्नुहुन्छ जसमा असल शब्द वा भावना हुन्छन्, तर जुन गीतमा वचन विपरीत या खराब शब्दहरू छन्, अपवित्र कुराहरू छन् या अपवित्र कुराहरूतिर हाम्रो हृदयलाई खिच्ने कुराहरू छन् भने त्यस्ता गीतहरूबाट टाढै बसौँ। फिलिप्पी 4:8 पद फेरि एकचोटि पढौँ, जहाँ लेखिएको छ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने यिनै कुरामा विचार गर। प्रिय मित्रहरू, असल थोक हुँदाहुँदै खराब थोक रोज्नु मूर्खता मात्र हो। हामीले जे असल छ सो जानेका छौँ। जे कुराले परमेश्वरलाई महिमा दिन्छ त्यसैमा मन लगाऊ। गीत भजनद्वारा उहाँकै नाउँलाई उचालौँ। आजको यस भिडियोबाट तपाईँ आशिषित हुनुभयो भन्ने विश्वास गर्दछौँ। यस्तै अन्य भिडियोहरू लिएर फेरि आउने नै छौँ। हामीसँग जोडिरहनुहोला। तपाईँको जीवनबाट परमेश्वर उचालिनु भएको होस्। जय मसीह।